धेरै धेरै कङ्ग्रेस खानु मात्रै। Congratulation, congratulation.
मायाले चाहिँ यसरी रोटी पोल्दैछ एकदम खतरनाक तरिकाले।
लु के रे हुन्छ कि हेर त।
बिर्सिनु नसक्ने पललाई चाहिँ अविस्मरणीय भन्छ।
So hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलले रहनुहोस् होइन। अनि साथी मैले चाहिँ हिजोदेखि, हिजो भनौँ न, हिजो बेलुका चाहिँ मैले एन्डिङ गरेको थिएँ होइन। जुन भिडियो चाहिँ आजदेखि कन्टिन्यू हुन्छ भनेर मैले भनेको पनि थिएँ, त्यो भिडियो चाहिँ आजदेखि मैले स्टार्ट गरेको छु अहिले भनौँ न बेलुकाको समयमा, किनभने हामी बजार अहिलेदेखि नै अघि नै आएको भर्खरै माथि आएर होइन, माथि ब्रोइलर फार्मलाई चारो सारो पानीहरू दिएर फर्किँदैछु। र आज रातको समय चाहिँ संक्रान्तिको समय छ आज, अनि त्यही भएर चाहिँ हामी चाहिँ राति घरमा चाहिँ अलिअलि अब यसो होइन रमाइलो गर्ने, अनि केकहरू ल्याएछ, केकहरू काट्ने। म भिडियो देखाउँछु तपाईँलाई, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्टहरू पनि गर्नु होला भन्न चाहेँ।
ए माथि गर्न हौ।
ए
बाउ
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
अनुहारमा पऱ्यो।
यसको डिस्टर्ब भइहाल्यो नि, यसको अनुहारमा परेर हेर्नु मिल्यो।
अब हेर्नु त, ए मिमाजी।
ध्यान न
कङ्ग्रेचुलेसन।
भाग्नु मम्मी बाउ चाहिँ
10,000 सब्सक्राइबरलाई मिमालाई आँखा पोल्यो कि?
बोल्दैन अहिले उसले।
खोल्दैन।
पोल्छ पोल्छ, उ त पुस्न त्यो त। मेरो भदैनीलाई डिस्टर्ब, यसलाई फेरि बोकेर बस्नुपर्ने।
अनि त
होइन, ऊ अनि यहाँ एङ भनेको गर्छ।
Congratulation, finally 10K subscriber YouTube channel अझै यसरी नै उन्नति प्रगति गर्दै जानु। साथ सपोर्ट गर्ने त म छँदैछु, के कुरा गर्नु, म आएर 10K पुगेको।
दुई सय, ए, एक सय, अघि 150 जनाले पुग्थ्यो मेरो अगाडि।
लु अब कहाँदेखि सुरु गरौँ? चक्कु खाइपो बाउ, अनि छोराको प्रगतिमा के भन्न चाहनुहुन्छ?
फाइनली बाउ पनि
ए राम्रो राम्रो प्रगति गरोस् न त।
नाप्दैनस् तैँले भन्दै हुनुहुन्थ्यो त।
लागेन छैन।
10,000 सब्सक्राइबर भनेको यहाँ, 10,000 सब्सक्राइबर भनेको यहाँ हो, छोराले नाप्दैन भन्दै हुनुहुन्थ्यो।
होइन,
लु छोरालाई पहिले खुवाउनु, तपाईँले लिनु, नाप्छ।
नाप्छ ल, आफै आफै खुवाउँ है।
आफै आफैमा खानु, म आफै खुवाउँछु।
के ल,
कङ्ग्रेचुलेसन मेरो दाजु।
Thank you so much सबैलाई धेरै धेरै यस्तो माया सपोर्ट गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
सबभन्दा पहिले चाहिँ यो हाम्रो युट्युब फ्यामिलीहरूलाई, त्यसपछि
अनि आफै खाने त्यस्तो पनि हुन्छ।
अनि धेरै धेरै खानु मात्रै कङ्ग्रेचुलेसन।
युट्युब फ्यामिलीले पहिला
अझै 10,000 लाख यो पनि खा।
धेरै होइन, भयो भयो भयो।
क्या गालामा दलेको त खाँदिनँ है म त।
म पनि खान्न।
अनि के भन्छ अरे, सधैँ सधैँ अझै धेरै अगाडि बढ्नु।
यहाँ अघि कस्तो मजाले लेखाएको थियो हामीले होइन उसेमी? यहाँ अघि 10K subscriber भनेर यस्तो मजाले लेखाएको थियौँ, पानीले यस्तो पानी झरिदियो,
मिठो नखाने अरे,
कस्तो मिठो छ ल,
मिठो छ छोरी नखाने,
नखाने अरे।
कस्तो मिठो रहेछ।
गुलियो छ।
लु एउटा केही भन्नु न भिडियोमा त, के उहाँ परेर बसेको।
लु भन्नुभयो।
क्षमा भावना।
लु भन्नु न,
खुसी हुँदैछ मिमा चाहिँ।
मिममा चाहिँ रमाउँदैछ यहाँ।
जे भने पनि भन्नु न।
के
धन्यवाद अझै यसरी नै
निन्डु भात या पक्सुरो क्याङ बुङ्लो लिम्लो भनेको लिम्बू कुरा हो है। राम्रो प्रगति, राम्रो राम्रो प्रगति राम्रो होस्।
राम्रो गरोस् मेरो छोराले, अझै यसरी नै साथ सपोर्ट दिनु भन्नु।
अब यो 82 83 84को उपलक्ष्यमा राम्रो सुख शान्ति मिलोस्,
यति
बाउ
आयु वरदान बढोस्,
हो, चुप लाग्ने यति
तपाईँ
अनि आयु बढाउनु।
नभनी केक खानै पाइँदैन, अब केक खानु।
अनि त्यहाँबाट
होइन होइन बाउ अलिक बढोस् भनेर पनि भन्नु न।
होइन बढ्दैछ त, आयु बढोस् होइन।
ल लु केक दिनु, ए केक they बुवालाई।
यो खान्न म त आरो
खाने
यो भेज तपाईँहरूकै लागि भनेर त्यत्रो कति घन्टा कुरेर बसेको।
लु आमाले खाओस्, म त खान्न है,
मम्मी बुवा सबैले खाने नि।
म त ग्यास्ट्रिक छ खान्न।
खाइदिन्न त थोरै सानो।
सानो मात्रै आलु
लु अब नखुवाउँदा पनि गुनासो गर्छ कि भनेर खाइहालेँ।
मिठो रहेछ, ग्यास्ट्रिक छ हाम्रो बुवाले धेरै खानुहुन्न।
ला मेरो उयो तात्यो।
जुनटा पनि खाऊ,
म त आफै खान्छु, म त एकदम खुसी छु, के भन्नु र।
जुन्ता भाउजू के भन्न चाहनुहुन्छ?
जुनटाले त यो सबै खान्छ। अब तपाईँ खाऊ।
पहिलेको च्यानल त त्यत्रो थिएन, 3000 मात्रै थियो नि।
मलाई पनि धेरै गुलियो मन पर्दैन, अब तिमी नै खाऊ।
कहाँ म मात्र खान्छु,
मम्मी खाइ, मम्मीलाई
बाँड्नु पनि। लु बुढालाई खुवाइदिनु।
बाँडिदिनु पर्छ नि।
यो पनि खाओ
लु अझै बुढाबुढी बाँच्दै जुझ्दै भए पनि सब्सक्राइबर बढाउनु पर्छ।
नबाज के को बाज्ने।
मेरो नन्द, प्यारी नन्दलाई
सबैलाई
ल
पनि thank you so much यति राम्रो केक ल्याइदिनु भएकोमा।
म दुई शब्द राख्न चाहन्छु यहाँ, दुई शब्द राख्न चाहन्छु म
म त खानु चाहेँ फेरि।
सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने मेरो बहिनीकै सपोर्टरहरू चाहिँ मेरोमा आउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद।
बहिनीले गर्दा यहाँसम्म आएको।
अनि अब यसरी नै माया साथ सपोर्ट गर्नु होला।
सबैभन्दा सुरुमा चाहिँ
हामी राम्रो नियतले अगाडि बढ्नेछौँ होइन।
बहिनीलाई thank you. म चाहिँ गएँ।
खै खुवाएनौ त नि,
ल खाइस् त अघि नै
होइन हौ तिमीलाई
होइन, खुवाउनु भयो त।
मम्मी के खानु जानु?
ल सुरुमा चाख्दैछ, यो पनि यही छ क्या,
चाख्छ अनि मात्रै खान्छ।
यो ताकिरहेको छ अघिदेखि तेरो छोरी यहाँ चार्दै थियो अघि नै। अब यो खुवायो भने हेरे खान्छ। ल त्यो चाहिँ यही।
आमा पक्रिनु सकिन्छ छैन। ल अब यसो भन्दै हामी पनि होइन सुरु भयो, अब सक्यौँ पनि आज।
हामीले केक काटिसक्यौँ, धन्यवाद धेरै धेरै।
तर कसम यो पानीले यति बिजोग तरिकाले लिएको हामीले नि सबै बगेछ।
यस्तो बिजोग भयो।
हेर्नु न, मैले मेरो भेष फुकाले
ल त्यो भिडियो त हिजो हेर्नुभयो होला, यसले भेज फुकाली फुकाली केक ल्याएको, प्लातै यहाँ 1K subscriber celebration congratulation लेखेको त यी भएछ होइन।
बाङ्गी गयो नि सबै, हेर्नु न कङ्ल्याङ कुन भाषा पो भइगयो त।
ल लु यो चाहिँ मम्मीले अहिले खानुहुन्छ। लु
यसो भन्दै अब हामी अरूहरू देखाउँछौँ हामी, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला, अब रोटी पोल्दैछौँ हामी।
हो साथी हो, फाइनली संक्रान्ति होइन हाम्रो चाहिँ हुँदैछ राति। अब जे जस्तो भए पनि अब के गर्नु, दिउँसो टाइम अलिकति नभएको कारण राति है। अनि मायाले चाहिँ यसरी रोटी पोल्दैछ यहाँ एकदम खतरनाक तरिकाले बिचरा होइन। अब म सघाउनु मिल्ने म सघाउँथेँ, किनभने मलाई रोटी पोल्न आउँदैन। अनि उसले एक्लैले पोल्दैछ, तर केही छैन। मेरो चाहिँ यहाँ आलु तास्ने काम आएको छ साथी हो होइन। म चाहिँ टक्क अब यो आलु तासेर तपाईँको यो चाहिँ बहिनीको लागि आलु चप बनाइदिने अरे, उसको भाउजूले बनाइदिने अरे आलु चप है। त्यही भएको कारण म अब आलु तास्दैछु। रोटी चाहिँ अब चढाएर मात्रै, नभए अहिले खाइदिन्थेँ। अब हेर्दा त ए हो खाँदा हुन्छ।
अघि चढाएको
अच्छा तातो छ। ओहो ल साथी हो हेर्नुहोस्, एकदम मिठो रहेछ, गुलो गुलो एकदम मिठो छ,
चिनी गएको
मजाले लाग्यो।
अघि खायो संक्रान्ति भाग्दै नचढाइ। अनि बाउले चढाउनु भएको होइन त्यो माथि मात्रै त।
ल चढाउनु भयो अरे त,
ल म त बाउले चढाउनु भएको होला।
ल उयो चढायो भन्दा म त
हुन्छ बाटो बाटोमा
रोटी खाने
खाँदैन, हड्डी छ होइन मम्मी? ल ल ल ल ल
मिठो छ। ल हे भगवान्, हे कृष्ण लीला चरित्र।
ल ल ल ल ल ल ल छिछि नगर है, नगर्नु है, त्यो फोहोर अरूलाई पनि बाँड्नुपर्छ नि। ल ल ल बाँड्नु थाल्यो कसले त।
ल मैले त खाँदैछु नि त्यसरी। यहाँ छ, भित्रै राख्नु न, भित्रै राख्नु। ओहो साथी हो, मेरो आँखामा आँसु किन आयो होला लु भन्नुहोस्, आँखामा आँसु किन आयो होला मेरो? प्याज काटेको एकदम मलाई चाहिँ रुवायो प्याजले होइन। यो चाहिँ उयोमा हाल्नको लागि हो। रोटी चाहिँ एकदम पाकिसकायो, मतलब पोलिसकायो जुनताले। अब चाहिँ यहाँ उसले चाहिँ के रेडी गर्दैछ भन्दाखेरि हेर्नु, आलु चप बनाउने अरे। अनि एकदम आलु चपको लागि चाहिँ उसले रेडी गर्दैछ। म चाहिँ पाकिसकेर मात्रै एकछिनमा देखाउँछु। एकदम गाह्रो भइरहेछ। अनि फेरि यहाँ मेरो एउटा प्रोडक्ट यति के भन्नुभएको तपाईँलाई देखाउनु भने आमा, ल ल ल उठ्नु उठ्नु, म देखाउँछु। ल साथी हो, मिमालाई हेर्नु रेडी हुनुहोस्। वा ताली बजाउनु, सेवाहरू नमस्कार। खै ऊ हेर्नुहोस्, पिठो खेलाएर के के खेलाएर केक खाएर उग्रपात भएको छ यहाँ। ल साथी हो, आलु चप खाइयो। के कुरा आलु चप खाने होइन, ऊ पिरो अलिकति भएर नाटक पारेको हेर न हुन्छ नि।
यो त फुङसेमलाई पनि ठिक छ हौ।
पिरो चाउचाउ आयो आयो आयो, फेरि पिरो चाउचाउ त फेरि करेन्ट चाउचाउ त सुलुलुलुलु गर्दै खान्छ
त्यहाँ नभन्नु भन्दैछ भिडियोमा।
हो कि होइन भन्नु त?
के साह्रो नक्कली फेरि मलाई यहाँ देखा पो भन्छ त फेरि।
छोरी यहाँ हेर्नु रेकर्ड हुँदैछ नि, मलाई किन माया गर्नु? लु माया माया गर्छ छोरी, छिटो लु लु आलु चप खाने हो पापा र म, पापासँग आलु चप खाने है ल।
ल
यता करेन्ट चौचौ त्यत्तिकै हुतुतु।
यस्तो खालको मिठो हुन्छ त।
खेमा उखाउ बट्टिन।
तिमीलाई चाहिँ तारेको मनपर्छ होइन? यो काँचो काँचो बनाउनु पर्छ कि तारेको जस्तै हुन्छ हौ।
काँचो काँचो त मिठो हुँदैन है चाउचाउ त।
यहाँ हाम्रोमा
अन्त काँचो काँचो टुक्क पार्नुपर्छ भनेको कि खाएर हेर न एकछिनमा।
आलु चप एकदम मिठो भएको छ।
त्यसको मुख हेर नि त्यहाँ, ऊ केले चिल्छ है अहिले त्यसलाई।
कहाँ
यसको नाइटो हेऱ्यो, नाइटो आज नाइटो फुलिसक्यो र खै त।
सबजनाले कमेन्ट गर्नुहुन्छ तपाईँको भदैनीले कति मजाले थुक्पा खान्छ भनेर। अब भदैनी फुपूको थुक्पा मुकबाङ लानुपर्छ भोलि बनाएर, भोलि दिउँसो बनाउनु पर्यो भदैनी फुपू थुक्पा खान्छ।
भोलि अब
खेमाना लगायो गर्न यो अहिले पाएन फेरि।
उसको बाजे प्यारो जहाँ नि उसको बाजे र बज्यूलाई त छोड्दैन। त्यो झोला चाहिँ किन भिराएको नि जति
आफै लाउँछ हौ।
खै
आफै बिर्स्यो।
मैले पनि त अघि त्यहाँ छेउमा राखेको थिएँ, आफै यसो मात्रै लाउँदै थियो।
थाहा राति।
राति त
फुपूले यहाँ करेन्ट चाउचाउ ल्याइदिने हेर्नु न साथी हो। आम्मामा बादशाह करेन्ट चाउचाउ खाँदैछु म चाहिँ। अनि एउटाले मलाई आलु चप ल्याइदिँदैछ यहाँ। लु साँच्चै संक्रान्ति नै रहेछ है। हो
वा कस्तो भयो फुङसेमी, प्रतिक्रिया देऊ त। नमिठो नमिठो, रातभरि लाएर पकाएको।
मिठो छ। मिम्माको अरे हौ, मलाई मिम्माले छोरीले ल्याइदिएको यो चाहिँ।
उसको बाउलाई लगिदिनु नि।
त्यो त खानु जा। मिठो छ आलु चप।
भोलि घुम्न जाउँ न अरे कुमारीले।
त्यही भएर मलाई यसमा सोधेको होला। बिरामी नै भयो के साह्रै पिरो के हाल्यो
जहिले यहाँ बसेर भ्लग बनाउँछ, जहिले मेरो दाजुले यहाँ बसेर भ्लग बनाउँछ। खाएको बेलामा त्यो छोरीलाई देख न, त्यो छोरीलाई देख न, त्यहाँ हेर न।
के हालेको यस्तो? निन्द्रा लाग्यो हो छोरी। 12 बजिसक्यो 12 बजिसक्यो पनि अरू बेला त 12 बजीसम्म पनि मम्मीसँग बनाएर
होइन खाएर खाएर अगाएको हो यो।
आज त उसको बाजे छक्क पर्नु पऱ्यो खाएको देखेर।
खानुहुन्छ त नि।
यसलाई त बजार लग्यो भने 600ले नपुग्ने रहेछ है भन्दै हुन्थ्यो अघि नै। 500-600 त नपुग्दैन अरे नातिनीलाई।
500 1000 रुपियाँ चुर्लौँ। मिमाको लागि त छुट्टै 1000 रुपियाँ छुट्याउनुपर्छ।
हजुर यो पनि त्यो पनि माग्यो भने त 5000 पनि पुग्दैन।
त्यस्तो खान थाल्यो भने त नि कस्तो चाहन्छ बहिनी सिस्टर?
साह्रै सोध्छु ल
होइन नखाने म त यहाँ कसम यति पिरो छ, यही पिरो नै खाँदैछु, खान सकेको छैन क्या
म भात खाएर ल कस्तो अगाइरहेको छु यहाँ।
कसम। कस्तो चिरिक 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 यो उयोमा जिब्रोमा घोच्ने खालको पिरो हो यो, क्याङ्कलै हुँदो रहेछ है यो।
रक्सी खाएको बेला चाहिँ करेन्ट चाउचाउ खानु मन लाग्छ। एक बटुल खाइदिउँ।
खुर्सानी भन्दाको टेस्ट भन्दा पिरो अर्कै पिरो हुन्छ क्या यो। कोकसँग छु म चाहिँ साथी हो है।
अबिस के पो भन्छ नबिर्सिनेलाई त
हेर्नुहोस् अविस्मरणीय अविस्मरणीय अविस्मरणीय
अविस्मरणीय
अविस्मरणीय अविस्मरणीय।
पिरो रे मेरो
अब
होइन
अवस्मरणीय
लु के अरे हुन्छ कि हेर त,
बिर्सिनु नसक्ने पल।
लाई चाहिँ अवस्मरणीय भन्छ।
एकचोटि के पो भन्नु, अब के पो फुसेमले के भन्दा पो साह्रै हाँस उठ्दो सुनेको थियो हौ इङ्ग्लिसबाट।
लु भाइरल भइस् त अब। अविस्मरणीय भन्छ क्या हो त नि। अविस्मरणीय क्षण भयो भन्दैन त। यिनीहरूको जिब्रो लाट्या थियो र म पनि लाटी गएँ क्या। अविस्मरणीय क्षण भन्छ। तिमी भन त जुन त के अरे के अरे भन त।
बिर्सिनु नसक्ने पल
अन्त लु त्यसलाई भन्नु न त अविस्मरणीय छ।
अवस्मरणीय
पुग्दैन त भने भने तिमी भन न तिमी।
अविस्मरणीय।
ए भगवान्, यिनीहरूको करेन्ट चाउचाउ बढी चिल्लो, अन्त त्यो अरूको कुरा काटेर जिब्रो गएछ, जिब्रो गएछ यिनीहरूको। अविस्मरणीय
के हो मडाउने भनेको चाहिँ?
त्यो त मोडेर जाने मोड्ने अनि तपाईँहरूको छोरीलाई हेर्नु है त्यहाँ खाइसक्यो नि।
तरिका हो, अविस्मरणीय त भन्छ त नि।
तैँले आज कति खाएको छस्? 3टा चोको पाइ यो बट्टा
मेम्माको हिसाब गर्नु पऱ्यो भने त यहाँ त उसले त 600 रुपियाँको भन्दा 700-800को चिर्लिम चार्लिम खान्छ।
म पनि अगायो नि सघाउनु न।
तर केक यो छोरीले केक चाहिँ धेरै नखाने रहेछ नि। म जस्तो क्या, म पनि केक धेरै खान्छु।
म पनि खाँदिनँ।
म डनले खान्छु
केक खानुमा चाहिँ यो जुनतालाई सकिन्न है साथी, चाहिँ धेरै खान्छ। ल हेर्नुहोस् हाम्रोतिर चाहिँ तुवालो पनि एकदम लागिरहेको छ।
है नानीलाई यस्तो करेन्ट चाउचाउहरू खुवाउने होइन क्या भाउजू।
आमा लेकमा तुवालो एकदम बढी लागिरहेछ,
अनि आ आ गर्छ नि।
एकदम लेक हो नि त हाम्रो त, तुवालो सुरुरुरु चल्छ।
सबै निकाल्यो, पिरो भयो।
ल ल साथी हो, खाइयो पियो रमाइलो गरियो। म चाहिँ डाँडातिर लागेँ, मेरो चाहिँ नाइट ड्युटी छ माथि होइन, ड्युटी गर्नैपर्छ। त्यही भएर भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye होइन। अनि लाइक सेयर कमेन्टहरू पनि गर्नु होला।